So hello guys, welcome back to my YouTube channel फेरि पनि। अनि गाइजहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु, आरामै छु। अनि आज चाहिँ हाम्रो हल्का सानो मिनी भ्लग हुनेवाला छ। हाम्रो जेनिसा घरमा बस्छ अनि हामी चाहिँ ठ्याक्कै कहाँ गएको देखाउँछु भने हामी ड्राइभिङ सेन्टर जान लागिरहेछौँ। यहाँ रुमबाट भर्खर निक्लेको।
रथुवाको।
सिक्दै गर्नुहुने चाहिँ उहाँ मिस हुनुहुन्छ हाम्रो स्मारिकाजी होइन, उसलाई लगेर जानुपर्ने। अनि अब हामी घरबाट निक्लिरहेको छौँ। हाम्रो बसन्ती यहाँ छ। अब यसलाई म टक्कसँग झिक्छु, त्यहाँदेखि हामी सर जान्छौँ। अनि दमकको वेदरहरू यस्तो छ।
हुनुहुन्छ।
गाइज, अब हामीहरू चाहिँ यहाँदेखि तेर्सो लागिसक्यौँ। हामी लगभग चिया दोकान जान्छौँ, आस्था कलेज गेट साइडतिर हो हामी सिक्नुपर्ने चाहिँ फाल्गुनन्द ड्राइभिङ सेन्टरमा। अनि हामी आज यता टक्क हामी हाटखोलाको बाटो हुँदै विशाल मार्केटबाट स्याप्पै तेर्सो गइन्छ। अनि दमकमा एकदम गर्मी बढिरहेको छ है आजदेखि चाहिँ। हिजोसम्म अलिक ठिकै थियो, हिजो बेलुकादेखि आज एकदम खतरा खालको घाम लागेर पुरा अब आँप पनि 2 दिनमा पाकिसक्छ होला है। अनि आँप को कोले खाने म फ्रीमा दिन्छु, चोर्दै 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 भन्दा त मार्छ होला।
स्टप।
हाटखोलातिर पनि बिहान भइरहेछ। ल यो चाहिँ हाटखोला हो। यहाँ एकदम मोमो, चाउमिन, थुक्पाहरू, सिकुटीहरू एकदम मिठो मिठो खाजाहरू पाइने ठाउँ चाहिँ दमकको एकदम फेमस ठाउँ यही हो है। झन्डै एक्सिडेन्ट भएको। ल अब हामीहरू यहाँ विशाल मार्केट चाहिँ इन्ट्री गर्दैछौँ। यस्तो छ यहाँ सस्तो सस्तो सामानहरू पाउँछ, लुगा, जुत्ता, चप्पलहरू ब्रान्डेड ब्रान्डेड होइन, खतरा खतरा खालको पाउँछ है। मेन चाहिँ केटी मान्छेको पाउँछ यहाँ, के भन्छ मेकअप गर्ने सामानहरू, कस्मेटिक सामानहरू बब्बाल बब्बाल पाउँछ क्या।
बोलेको सुनेको सुन्दै थाहा भएन।
सुनिन्छ।
स्पिकर चाहिँ मेरो हातमा छ।
ए तेरोपट्टि छ, अनि स्पिकर यता गर्न उल्टो पक्रिन। अब हामीहरू यहाँदेखि ठ्याक्कै तेर्सो गइन्छ। यो दिपिनी मार्ग भन्छ कि यसलाई। यहाँदेखि पर दिपिनी गेट निक्लेर चाहिँ हामी यलम्बर चोक हुँदै ठ्याक्कसँगले हामी चिया दोकानको साइड छिर्छौँ। यहाँ गर्मी चाहिँ ओभर गर्मी छ है। आमामामा। सो अनि यो नेपालीका होटल, नेपालरिका होटल भन्ने, नेपालीका होटल, नेपालरिका होटल भन्ने चाहिँ दमकै एकदम टप होटल है। खतरा छ यो, भित्र गयो भने विदेश गएको जस्तै हुन्छ, थाइल्यान्ड जस्तै मसाज गर्ने लड्कीहरू पनि राखेको हुन्छ, को कसलाई लड्कीहरू पनि राखेको हुन्छ, को कसलाई मसाज गर्नु मन छ आउँदा हुन्छ। अनि यो चाहिँ हाम्रो दिपिनी मार्ग भइहाल्यो। गेट पनि यहाँ देख्न सक्नुहुन्छ। ओ कत्रो ठुलो टायर हो साइकलको पनि, बाफरे। आज चाहिँ हामीले हेलमेट बेगर हिँडिरहेको छौँ, तर यसरी हिँड्नु चाहिँ गल्ती हो, ट्राफिक नियमको चाहिँ पालना गर्नु होला। आज चाहिँ अलिक हतार भएको कारणले हामी चराचर आइगएको। सिटी सोल्टीले गर्दा
फोनमा पुगेर मैले सुनेको
सुनिन्छ होइन गाइस, सुनिरहेछ होइन। अलिक बाइक स्पिड भयो भने हावाले गर्दा क्या।
Oh my God! Wow! Oh my
ल आज हामीहरू छोटो मिठो खालको ड्राइभिङ सिकेको भिडियोहरू प्रस्तुत गर्न जाँदैछौँ गाइस हामीहरू। ओ खतरा भ्लगर गयो त अनि। ल यो चाहिँ यलम्बर चोक ठ्याक्कै। अनि यहाँदेखि त्यो इन्सान क्लब जाने भए पनि योभन्दा अलि अगाडि गएर ठ्याक्कै हुन्छ हाम्रो कोरियनको। खतरा छ अरे। आज हामी सम्भवतः टाइम भयो भने भरे साँझ आउँछौँ होला होइन। ए साँच्ची हामीहरू को को हुने भरे कृतिका आएपछि सल्लाह गरेर आऊँ न त है।
क्लास जानु पर्दैन होला।
अनि 5 बजी निक्लिन्छ नि तिमीहरू, अनि 5 बजी पछि।
भयो होला, पैसा उठ्यो भने।
गर्मी चाहिँ बबालै छ गाइजहरू है, गर्मी चाहिँ कुरै नगरौँ, बाहिर निक्लिन सक्ने अवस्था छैन। सुतिराखेको अवस्थामा पनि फ्यान चारवटा चलाएर बस्छु म चाहिँ।
भिडियो चाहिँ हुँदैछ।
ओ लेडी राइडर, अहिले केटीहरूले गरेको भ्लगहरू कस्तो बबाल बबाल गर्छ है, होइन? हो,
पुगिसक्यो त हामीले।
घामले छालाहरू डढेर के गर्ने हो, आएको त लागेन मेरो बाइकमा।
लाग्छ
ओहो,
ए यहाँ बिस्तारै कुदाउनु होला।
Slow drive drive save life होइन। अब हामी चाहिँ एकदम पिचवाला रोड हिँड्ने। ला धानको खलै लगेछ कसले। ए आउनु नयाँ सँगसँगै नाचौँला। ओहो बाटो।
यही हो।
सो गाइज, यो चाहिँ फाल्गुनन्द ड्राइभिङ सेन्टरमा हामी ठ्याक्कै आइपुगिसकेका छौँ। अनि देख्न सक्नुहुन्छ यहाँ ट्याक्कसँगले हाम्रो तेङ्बे दाजुले फाल्गुनन्द ड्राइभिङ ट्रेनिङ सेन्टर भनेर पनि टक्क लेख्नु भएको छ। अनि स्पोर्ट चाहिँ यस्तो छ है। हो त्यहाँ एकजना सिक्दै हुनुहुँदो रहेछ। अनि आज हाम्रो नानी पनि यहाँ सिक्नेवाला छ, ट्रायल सिक्नेवाला छ होइन, अस्तिदेखि सिकिराखेको। अनि अब के भन्छ, आज चाहिँ एक दुई दिनपछि गएर टक्क ट्रायल दिने हो। हाम्रो सिकाउने गुरुबा यहाँ हुनुहुन्छ है।
पसिनाले स्याक भइएको छ आज, गर्मी छ।
हाम्रो गुरुको नाम त के भयो?
अमित राई।
ल अमित राई हाम्रो गुरुजी हुनुहुन्छ। हामीलाई सब्सक्राइब पनि गरिदिनुपर्छ है तपाईँले। ल भोलि अपलोड गरेपछि लिङ्क दिन्छु ल।
हुन्छ हुन्छ, अहिले गरिदिन्छु पछि। हुन्छ हस्।
ल अब हाम्रो चाहिँ सुरु हुँदैछ। चाहिँ हुनुहुन्छ हाम्रो साउनी आमा हुनुहुन्छ ठ्याक्क। ल केही भन्नु छ?
केही छैन।
डिस्काउन्ट सिस्काउन्टहरू गरेर गरिदिन्छौँ भन्नु।
डिस्काउन्ट अब डिस्काउन्ट फुल पर्सेन्ट डिस्काउन्ट छ यहाँनिर चाहिँ हाम्रोमा चाहिँ एकदम।
सो अनि म एउटा कुरा भन्छु साँच्ची, यहाँनिर चाहिँ 20% डिस्काउन्टमा चाहिँ ठ्याक्कै के भन्छ लिखितको क्लास समेत हाम्रो तेङ्बे दाजुले सिकाइराख्नु भएको छ है साँच्ची। त्यो कुरा पनि त्यस्तो छ। अब म गाडीभित्र गएर भए पनि देखाउँछु। गुरुआमा
प्लिज अमल नगर्नु यार।
कसो हुँदैछ? ल हाम्रो गुरुआमाले चाहिँ गाडी स्टार्ट गरिसक्नुभयो। अब कस्तो चलाउनुहुन्छ त हेरौँ। आज
सुरुमै बिग्रिन्छ।
बिगार्नु भएन नि त।
म त यहाँ सुरुमै बिग्रिन्छ।
सिधा गर्नु है पहिला, यता माथि राइट ए लेफ्ट, यत्तिकै नि यत्तिकै घुमाउनु सुरु गर्नु पुरा स्पिड नहोस् है, एकदम स्लो, जति स्लो गर्नु त्यति सजिलो हुन्छ तपाईँलाई।
ल घुमाउनु सुरु भइसकेको छ है गाइजहरू।
यो अरू बेला सिधो भन्दा अझै गाडी हो।
खोइ तपाईँलाई त्यही भएर तपाईँले हेर्नु न, तपाईँले कुन गाडी कुदाउनु छ भनेर सोधेको त।
होइन, आज सिटै कस्तो अप्ठ्यारो भयो।
कसको गुरुबाको आएको हो कि हाम्रो त होइन होला। किन अरू बेलाभन्दा अलिक कम्फोर्टेबल भयो
होइन, सिट अप्ठ्यारो अप्ठ्यारो।
तर तपाईँले त दुइटा गाडी चलाउनु भएको छ नि।
अँ
आज त 6 बजीदेखि 5, लगभग 6 बजीदेखि 5 बजीदेखि घाम लाग्यो।
हो आज त?
घामले त सक्छ नि आजको घामले त। हावा आउँदैछ अलिअलि, तातो भयो नि।
तातो।
तातो।
घुम्नु घुम्नु एसी चलायो भने त अहिले स्टार्टै बन्द हुन्छ यो गाडीको। 800 सिसीको मात्रै हुन्छ, कामै छैन 800को। तातोले पसिना आउनु दिँदैन क्या। अझै एक राउन्ड सिधा गर्नु अझै। ओके, गाडी हेर्नु नि कता जाँदैछ गाडी, यता जाँदैछ नि त। हामीले धेरै घुमाउनु परेन, हल्का यति मात्रै लिनु त गाडी हेर्नु सिधा हुन्छ, टक्कै यसलाई सिधा भइहाल्छ, यो बाङ्गिन्छ यो उता जान्छ।
एकछिन अब मिलाउनु ल। अगाडि कि पछाडि गर्नुपर्ने? अगाडि। लक मजाले तान्नु न, लक हो त। अझै हेर्नु, अझै टक्कै छिराउनु भयो।
याद नै लाग्नुपर्छ।
चाहिँदैन नि त, धेरै वेट भइरहेछ क्या। धेरै वेट भयो भने चाहिँ ह्यान्डब्रेक पनि दह्रो लगाउनु पऱ्यो र बल पनि धेरै चाहिन्छ।
ए
क्लच छोड्नु अझै, क्लच क्लच अझै। यति नै ह्यान्डब्रेक अब ठिक छ। ओके।
ल उकालोसम्म चाहिँ पास है, पावरफुल हो।
युट्युब च्यानल छ सर हाम्रो कि?
हजुर हजुर, मेरो एक्सप्लोर विथ मिलन एनपी छ, टक्क हेरेर सब्सक्राइब गरिदिनु होला है गुरुबा।
अच्छा, ठिक छ त। कति छ हाम्रो फ्यामिलीहरू चाहिँ कति हुनुहुन्छ?
हजुर फ्यामिली 875 पुगेको छ अहिले भर्खर।
800
1K पुग्छ कि भनेको एक दुई दिनमा।
पुग्छ, मजाले पुग्छ। ए भिडियो नयाँ नयाँ कन्टेन्ट त्यो पनि होइन है, कन्टेन्ट नयाँ नयाँ बनाएर हाल्नु त हामीले पनि बनाएर यहाँ थाक्न गऱ्यौँ भने हुन्छ नि, तर के गर्नु, ए सिकाउँदा सिकाउँदै दिन जान्छ।
बनाउनु पऱ्यो नि, तपाईँहरूको बनायो भने चाहिँ झन् राम्रो चल्छ क्या, तपाईँहरूको त डेली हुन्छ नि त।
अनि
लु अहिले चाहिँ हाम्रो एल ब्यागमा छिराइराखेको छौँ है हाम्रो गुरुआमाले।
गुरु आमाले धेरै उता सिक्नु भयो जस्तो छ, ढिलो गर्नुभएको जस्तो छ हो।
ल यहाँसम्म आउँदा चाहिँ पास है, म झर्छु ल।
गाह्रो भयो।
त्यहाँ जाडो भएका फेर उता शीतल छ नि त, आयो झन् गुरुजी त। ल टक्क यहाँ चाहिँ बिचमा रोक्नुपर्ने हुन्छ, अनि यसरी ह्यान्ड ब्रेक उठाएर यदि तपाईँहरूको यहाँदेखि पछाडि सरो भने चाहिँ फेल है, यहाँ एक इन्च पनि सर्नु भएन। Good good. ल यस्तो अवस्थामा चाहिँ पास भएको अवस्था हुनुहुन्छ है, भन्छ के अरे। ल टक्क यहाँ कस्तो छ, यहाँ पनि पास भयो। ल यहाँदेखि अलिकति अगाडि गएपछि चाहिँ हल्का ब्याक गरेर एल ब्याक छिराउनुपर्छ, त्यहाँदेखि निकालेपछि ट्याक्क पास।
यहाँदेखि चाहिँ ठ्याक्क स्ट्रिङ सिधा गर्ने, जाने, ट्याक्क उता गएर आउने पास। मैले पो भित्र राखेर। सो गाइज, हामीहरू चाहिँ सिकिसकेर पनि अहिले ठ्याक्क बाहिर निस्किनु लागेको अवस्था छ। अब हामीहरू यता तल आस्था कलेज गेट छेउछाउ पुगेर चाहिँ हामी यस्तो आउँछौँ होला। यहाँबाट बाटो छ यहाँबाट गइदिउँ ल, जहीँ निक्लोस् है। आज नयाँ बाटो गइदिउँ है, हरायौँ भने नो फिकर।
हेलमेट पनि छैन, ट्राफिकले उडाउला नि तपाईँलाई।
ट्राफिक हमारा दोस्त है। कति साह्रो गर्मी हो गाडीभित्र त।
नि।
तेरिका। ए यहीँबाट छिटो निक्लिने रहेछ नि त यहाँ।
उयो हो मेन रोड। ए यहाँनिर सिधा रहेछ त।
अन्त नि म अस्ति कृतिकालाई लिनु जाँदा उता गएर उस्तो यस्तो यस्तो घुमेर गएको।
ए भाटभटेनी यहाँ रहेछ।
ठ्याक्कै भाटभटेनी छेउ निक्लिने रहेछ क्या हामी। के यो कहाँ हो?
अँ भाटभटेनी उता रहेछ।
ए ए यहाँ निक्लिने रहेछ नि त।
ऊ यहाँ भाटभटेनी।
भाटभटेनी पर भाटभटेनी भन्दा नि वरै निक्लिने रहेछ नि त।
यस्तै छ दमकको बाटो।
ल गाइजहरू, दमकको एसियन हाइवेको अवस्था चाहिँ यस्तो छ है अहिले है, हेर्नु होला।
एकदम एकदम।
एकदम फिल्लिली खालको छ, चिप्लेर लडिन्छ धेर चिप्लो भएर, धेर चिल्लो भएर। कहिले बन्ने हो यार यो 10 वर्षमा पनि बनिसक्दैन क्या हो। त्यतिखेर त यो बाटो बनिसक्दा त म बुढो भइसक्ने रहेछु नि हो।
बाइक कुदाउनु नसक्ने।
के हो यार यस्तो, यो बाटो चाहिँ नआउनु पर्थ्यो हौ। अलि माथिल्लो बाटै जानु पर्थ्यो त हो। आज नयाँ ठाउँमा तेल हालौँ है। यहाँ चाहिँ फर्स्ट टाइम है मेरो तेल हालेर, कहिले हालेको थिइनँ।
यहाँ हालिदिन्छु म।
ओहो 214बाट घट्दैन क्या हो,
समात्नु
किन?
यहाँ।
म कति 500को हालिदिउँ न।
कति? 500।
दुई
500 ठ्याक्कै।
500 ठ्याक्कै। 500 कति लिटर आउँदो रहेछ भने 2.33 लिटर आउँदो रहेछ अहिलेको दाममा चाहिँ। गाइसहरू यति आउँदो रहेछ।
पहिला त 500 2-3 लिटर आउँथ्यो होइन?
निकै पो आउँथ्यो त। हामी जाने जिटिए गाइसहरू। उयो हेर्न बिजनेस कति धेरै पैसा हुन्छ अरे त्यहाँ, दिनमा 3800 4000 फाइदा हुन्छ अरे हौ।
भइहाल्छ नि। मान्छेले दिमाग मात्रै हुनुपर्छ कि कमाउने ठाउँमा हुन्छ आफूले सक्नु पर्यो, दिमाग हुनु पर्यो।
पऱ्यो पऱ्यो। दमकको रोडे ए भित्र चाहिँ यो बाटो माथिको बाटो सफा थियो नि हौ। भर्खर हामी आन्दा रोड आइँदैछ क्या हो। निकै वरै रहेछौँ नि।
त्यो के अरे उयो छैन गोल्डन गेट, त्यतातिर उयोहरू छ कि त्यही भन्नु ल।
ल
ब्लड ग्रुप।
भइहाल्छ नि।
कि कहाँ जानु? कि कहाँ जानु?
ल त्यहीँ जाउँ न।
मेडिकलतिरै जाउँ।
ठुलो भनेको
ए ठुलो
ए बिस्तारै जाउँ होला।
यो बाटो खतरनाक बाटो हो।
बिर्तामोड कसरी जाने यस्तो बाटो बाइकमा?
अनि खतरनाक छ। झन् पानी परिदिनु त्यतिखेर हो होइन, झन् त्यतिखेर नै पानी परिदिनु।
त्यहाँको उयो अङ्कल कहाँ जानु कति दिन भयो नदेखेको त्यहाँको अङ्कल ड्राइभिङ सेन्टरको
को कहाँको? ए खोइ
म त धेरै भयो नदेखेको।
अफिसमा होला नि। हामी बिर्तामोड जाँदाखेरि हामी यता माथिबाट गएर केर्खा निक्लौँ होइन, अनि केर्खाबाट उता जाउँ र सुरुङ्गाबाट फेरि भित्र गएर पर निक्लौँ होला है। यो धुलो चाहिँ यो भएन, चस्मा लगाएर आउनु पर्थेछ क्या।
गोर्खा डिपार्टमेन्ट दमकको
गर्मीले त उस्नु पुसै बनायो मलाई त। अनि हिजो यति साह्रो गर्मी थिएन त।
क्यामेरा चाहिँ बन्द हाल्यो, मेरो त हातै दुख्न थाल्यो।
ठिक छ, हाम्रो क्यामेराम्यान ठिक छ।
डाँफे मुनालु
ठ्याक्कै दमकको गोलचक्कर डाँफे चोक आइपुग्यो गाइजहरू। अनि श्रेष्ठ मोबाइल पनि यतापट्टि छ।
त्यो त मैले देखाइन, मलाई लाज लाग्यो।
किन
यता हौ, यो बाटो कहाँ बाइक कुदाएको यार?
यहाँ बाइक बाटो, यो बाइक कुदाउने बाटो हो नि त। चाचा दियो भने चाचा दियो आउँदै हुनुहुन्छ। यस्तो कुलर कति पर्दो रहेछ नि?